छलफल गर्नुहोस् न, छलफल भएपछि हाम्रो यो होइन भने तपाईँहरू छलफल गर्नुहोस्, छलफल पछि हाम्रो कारबाही हुन्छ, अहिले हुँदैन। ए ल मान्छे ब्याक गर।
भगवानको लागि भनेर हामीले भगवानको लागि मान्छे कुनै व्यक्तिगतले बस्ने होइन भनेर।
हजुर, भगवान्को लागि भनेर फेरि सार्वजनिक जग्गामा अरू ठाउँमा अरू व्यक्तिले बनाउन थाल्यो भने के भन्नुहुन्छ, के गर्नुहुन्छ त?
त्यो त बताउनु पर्छ। सार्वजनिक जग्गा मिच्दाखेरि अब हामी नि सार्वजनिकमा छैनौँ, अब आफ्नो आफ्नो बनाएर बस्दाखेरि ठिक छ, भगवानको लागि चाहिँ नभत्काउनु पाए नि हुन्थ्यो भन्ने,
त्यो नौनन्दनी भत्कायो होइन? हजुर हजुर, अरूले पनि त्यस्तै गर्ला नि फेरि।
भगवानको लागि मात्रै। हजुर।
धेरै कुरो थाहा छ
हामी आफै
सम्भवै हुँदैन। मान्छे यसै गर्दै घेर्दै मान्छे यसै उता आउनु नदे, बाहिर मान्छे नखर्दै गाडी रोक्दै।
उहाँहरू 4-5 जना मिलिकन हामीले यत्रो राम्रो काम गरेको छौँ, यत्रो गरेको चिजमा हामीले चाहिँ ध्यान स्यान गरेर यत्रो उपयोग गर्न लागेको यो किन भत्काउने, भत्काउन पाइँदैन भन्ने आधारले उहाँले चाहिँ के छ भने उत्प्रेषणको परमादेशको निमित्त उच्च अदालत पाटनमा उहाँले दिनुभयो होइन। योभन्दा पनि तपाईँले बोल्दा हुन्छ किन यो मेरो सब्जेक्ट भएन होइन।
ठिक छ, ठिक छ। हामीले मुद्दा हालेकौँ, हाल्यौँ, यसको संरक्षण हुनु पर्यो भनेर
उहाँले मुद्दा हालेर कसलाई हालेको छ उहाँहरूले भनेपछि अधिकार सम्पन्न बागमती एकता विकास समितिले हालेको हो।
बागमती हो,
तपाईँ विपक्षी हो, उहाँले हालेको विपक्षी होइन। तपाईँले त मुद्दा त लडेछ नि त, तपाईँहरू त हरेक चाहिँ म त पेशीमा पनि लडिरहेछ।
तपाईँहरू विपक्षी हो, हो, बेसी सर्दै आइरहेको
र यहाँ के भनेको छ भने 79/3/6 गते छलफलको पेशी तोकी सो मितिमा भए सबुत प्रमाण र कागज भए सो समेत छलफलमा उपस्थित हुनु भनी विपक्षीलाई रितपूर्वक सूचना जानकारी दिई सो अवधिसम्मको लागि श्री सत्यसाई सेवा केन्द्रले चर्चेको स्थान र संरचना जे जुन अवस्थामा छन् यथास्थितिमा राख्नु भनी विपक्षीहरूको नाममा उच्च अदालत नियमावली 73 को नियम 42 को 1 बमोजिम अल्पकालीन आन्तरिक आदेश जारी गरेको छ। सोको जानकारी विपक्षीलाई नियमअनुसार पेश गर्नु भनेर यो तपाईँहरूलाई थियो होइन। यो विपक्ष तपाईँले मुद्दा लड्न जानुभयो होइन, हो तपाईँहरू बिचमा मुद्दा भयो होइन, कानुन शाखा भनेको तपाईँहरू गयो, तपाईँ पनि जानुभयो होइन।
हो, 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 त्यो त सबै ठिक छ, हो हो।
उहाँ गइसकेपछि अब।
पटक पटक कुराहरू आएको, आउँदाखेरि अब यो पुरै आइरहेछ नि त, कोही उठेर हिँड्नु भएको थिएन। अनि हामीलाई यो माथिको अलिक बढी भयो भनिराख्नु भएको थियो, त्यसलाई हामी म्यानेज गर्दै थियौँ। गर्दा गर्दै अब अहिले उहाँहरूको योजनामा पऱ्यो भनेर यसो गर्नुभयो।
सिसा झर्न लाग्छ। पछाडि उता जा तलतिर अम्बल।
भगवानको लागि भनेर हामीले चाहिँ भगवानको लागि मान्छे कुनै व्यक्तिगतले बस्ने होइन भनेर।
हजुर, भगवान्को लागि भनेर फेरि सार्वजनिक जग्गामा अरू ठाउँमा अरू व्यक्तिले बनाउन थाल्यो भने के भन्नुहुन्छ, के गर्नुहुन्छ त?
त्यो त भत्काउनु पर्छ।
भत्काउनु पऱ्यो होइन त? हो, त्यस्तो नहुनु भत्कायो होइन?
श्रमदानी जग्गा मिच्दाखेरि अब हामी नै श्रमदानीमा छैनौँ, अब आफ्नो आफ्नो बनाएर बस्दाखेरि ठिक छ, भगवानको लागि चाहिँ नभत्काउनु पाए नि हुन्थ्यो भन्ने,
हजुर हजुर, अरूले पनि त्यस्तै गर्ला नि फेरि।
भगवानको लागि मात्रै। हजुर
भनेपछि यो भत्काएको चाहिँ अलि नभत्काएकै हुन्थ्यो भन्ने तपाईँहरूको भनाइ छ,
हजुर हजुर, मन्दिर जति, हजुर मन्दिर जति चाहिँ।
मन्दिर जति होइन?
अरू त अब मिचेर बस्नेलाई त अब रोड मिचेर बस्ने, सर्वदानी जग्गामा घर बनाउने, नाना नौरो गर्ने, के के गर्नेलाई चाहिँ अब त्यो
बालेनजीको कामलाई चाहिँ कसरी हेर्नु भएको छ?
बालेनजीको त अरू त ठिकै छ।
राम्रो छ है, समर्थन गर्नुहुन्छ?
कहाँ हुनुहुन्छ बालेनजी? यहीँ आउनु भयो होला नि।
यहाँ उहाँको टिम चाहिँ छ अहिले खटिरहेको होइन बाहिर काममा, के भन्नुहुन्छ बालेनजीलाई?
अब के भन्नु, अब मैले त केही नभने यो मन्दिर मात्रै नभत्काउनु पाए हुन्थ्यो भन्ने मात्रै हो, अरू त केही भन्ने होइन।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।